हेलो, आजका बेहुला। दुईटाले नसुन नि एउटाले बोला यार। हेलो साथीहरू, welcome back to the next vlog. आज चाहिँ हामी एग्री टुर जाँदैछौँ। यस एग्री टुरको कार्यक्रम संयोजक छन् हाम्रो साथी शिवलाल नेउपाने र उनले आज के कस्तो प्लान छ खबर गर्छन् है त हामीलाई। ल,
म चाहिँ शिवलाल नेउपाने। आजको चाहिँ हाम्रो यस एग्री टुर 2000 र आज चाहिँ हाम्रो एग्री टुर 5वटा ठाउँहरू छ, जसमा चाहिँ हाम्रो रुट भनेको चाहिँ एनडब्लुआरपी भैरवा फर्स्ट प्लेस छ भिजिटको र लास्टमा चाहिँ हामी एसके गोट फार्मसम्म पुग्छौँ।
जर्नी चाहिँ सुरु भयो है त। मसित छन् फर्स्ट सेमका भाइ सुदर्शन ग्यावाली। तिमीलाई चाहिँ अब आज एग्री टुर जाँदाखेरि कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदम रमाइलो नै अनुभव भइरहेको छ। अब कलेज आएपछि यो चाहिँ पहिलोचोटि नै टुर जान लागेको, फर्स्ट सेममै टुर जान पाउँदा त अझै खुसी नै लागेको छ। अनि धेरै ठाउँमा गएपछि केही नयाँ धेरै कुरा नै सिक्न पाइन्छ भन्ने आशा अनि अपेक्षा पनि राखेको छु।
हामी चाहिँ अहिले विट रिसर्च सेन्टर आइपुगेका छौँ। अब आज चाहिँ हामी गाउँबाली चाहिँ घुम्छौँ है त। अहिले सबैभन्दा सुरुमा चाहिँ गाउँबालीको हाम्रो भ्रमण हुनेछ, त्यसपछि अरू ठाउँमा जानेछौँ। हामी चाहिँ अहिले नेसनल विट रिसर्च सेन्टरभित्र छौँ। हजुरको चाहिँ प्लान्ट प्याथोलोजी ल्याबोरेटरी, यो साइन्टिस्टको रुम, यति धेरै स्नेक प्लान्ट। अब हामी चाहिँ विट रिसर्च घुमेर फर्किँदैछौँ है त। हाम्रो दोस्रो गन्तव्य भनेको चाहिँ अस्ट्रीच फार्म रहेको छ। अब हामी चाहिँ सुतुरमुर्गा फार्म जाँदैछौँ। र चाहिँ साथीहरू, हामी चाहिँ अहिले अस्ट्रीच फार्म आइसकेका छौँ र हाम्रो साथीहरू चाहिँ एकदम रमाइलो गर्दैछन् है त। आजको बेहुला। Everyone to ostrich farm. Hello hello, खै आजको बेहुला कता रह्यो? यो आउँदैछ होइन? ल किन? हेलो, हामी चाहिँ हेलो आजको बेहुला।
सातवटा मान्छे बसबाट आएको राम्रो आएको थिएन, अहिले राम्रो आएको।
ल welcome. हामी चाहिँ अहिले अस्ट्रीच फार्ममा छौँ। अस्ट्रीच यत्रो लामो लामो खुट्टा, लामो लामो घाँटी, लार्जेस्ट बर्ड। अस्ट्रिचलाई हेर्नु है त। ल हेलो, खै त्यो हजुरको कम्पोस्टको लागि रेडी गरिँदैछ है त। यहाँ चाहिँ प्याकेजिङ गर्दै बटम मसरुम चाहिँ राखिएको छ। यहाँ चाहिँ बटम मसरुमको कल्चर भइरहेको छ। ल पानी खा। ल यहाँ चाहिँ कम्पोस्ट बनाइरहेको छ। यो कम्पोस्ट चाहिँ हामीले मसरुम प्रडक्सनमा युज गरिन्छ। मसरुमबाट फेरि त्यो आएको रुट फेरि होस्टेजले खान्छ। यहाँ चाहिँ एकदम चेनमा काम भइरहेको छ, एकदम प्लस प्लस रिलेसनसिप। यहाँ चाहिँ हजुर चाहिँ दुम्सी हेर्दै हुनुहुँदैछ। यो चाहिँ हाम्रो होस्टेज फार्ममा देखेको चाहिँ हजुरको होस्टेजको अन्डा। अरू पनि देखाइदिनु आठहरू। त्यो आठ गरेको कति पर्छ त होस्टेजको अन्डाको? 5000 पर्छ है। अनि अब चाहिँ अब होस्टेज फार्म घुमेर चाहिँ फर्किँदैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ मण्डल ह्याचरी। हामी चाहिँ अब मण्डल ह्याचरी आइसकेका छौँ। अब हाम्रो डेस्टिनेसन भनेको मण्डल ह्याचरी घुम्ने हो अहिले चाहिँ। पाइन्छ खाना। हामी चाहिँ अब मण्डल फिस ह्याचरी घुमेर चाहिँ अब लाग्दैछ नेक्स्ट डेस्टिनेसनतिर।
आज हाम्रो
अब हामी चाहिँ गाई फार्म र साइलेज मेकिङ ठाउँमा जान लागिरहेका छौँ। Nepal largest cow farm.
यो चाहिँ लुम्बिनी एग्रो प्रोडक्ट एण्ड रिसर्च सेन्टर हो। यहाँ चाहिँ यो गाईहरू जति ठुलो फार्म छ नि, नेपालकै सबसे लार्जेस्ट गाई फार्म हो। तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ टिकलीगढ गाविसमा पर्दछ। यही नजिकै बनकटी आसपास हो भने तपाईँ यहाँ आउन सक्नुहुनेछ। हस् त, नमस्कार।
यो भनेको चाहिँ हजुरको फोस्फोरस डेफिसियन्सीको कारणले चाहिँ यस्तो सिम्टम देखाउँछ।
अनि यस्ता मान्छेहरू अनि यस्तो गोबर सोर्ने अनि गोठमा जाने के गर्ने, गाईको पुच्छर समाउने के गर्ने, अनि त्यस्तो के पढेको त फेरि? अरू पढे भए हुन्थेन, IT साइटी किन यस्तो पढेको ल भन्नु त?
कृषिमा क्रान्ति ल्याउनु।
एकदम राम्रो विषय पढ्नु भएको छ होइन। यो चाहिँ व्यवहारमा ल्याउने, यो पढेर पास गरेपछि अर्कै कहाँ जागिर खोज्नु हिँड्ने होइन, होइन, आफूले यसको काम चाहिँ सुरु गर्न पर्यो। जसले जे विषय पढेको छ त्यही काम चाहिँ सुरु गर्न पर्यो होइन।
अब हामी चाहिँ फर्किँदैछौँ है त। अब हाम्रो लास्ट डेस्टिनेसन चाहिँ साइलेज मेकिङ, साइलेज। अब हामी चाहिँ एसके गोट फार्ममा जाँदैछौँ है त। यो चाहिँ हाम्रो सेकेन्ड लास्ट डेस्टिनेसन। अब हामी चाहिँ एसके गोट फार्ममा जाँदैछौँ। यहाँ चाहिँ goat production plus silage making दुइटै गरिन्छ है त। 88 लाख अनुदान,
लगभग 4 भागको एक भाग,
4 भागको एक भाग चाहिँ अनुदान। यसमा कुल लागत चाहिँ 1 करोड 76 लाख।
25%।
बहुत ठुलो प्रोजेक्ट है यो चाहिँ। यो बोयर। ल हामीले चाहिँ एसके गोट फार्म हेर्दैछौँ है त। के हो तिमीलाई गर्मी भयो क्या लास्ट टाइम?
एकदम।
हामी चाहिँ अहिले एसके साइलेज फार्ममा छौँ। हजुरले सबै देखेको सेतो सेतो डल्ला चाहिँ साइलेज हो है त। लास्टै धेरै नम्बरमा प्रडक्सन हुँदो रहेछ यहाँ। हो यही साइलेज चाहिँ हजुरको एसके गोट फार्ममा लगेर बाख्रालाई खुवाउने हो, प्लस अरू ठाउँमा पनि बिक्री हुन्छ। Now we are finally back at college. ल सोलुन भाइले यसको डाइसेक्सन गर्ने के कस्तो भएर मरेर चाहिँ थाहा पाउनु पऱ्यो अब।
ल दाइ, सबै अब थाहा पाउने पोस्टमार्टम गर्ने, पोस्टमार्टम त चोट लागेर मरेको भन्थ्यो के अरे।
आजको हाम्रो एग्रो टुर कस्तो भयो साथीहरू? खाजा खाँदा पनि ज्ञान प्राप्ति भयो।